अघि मैले पृष्ठभूमिमा पनि भने, पछिल्लो राजनीतिक घटनाक्रमको स्थानीय तहमा परेको असरको बारेमा, जो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको जो निर्णय गर्नुभयो अथवा राष्ट्रपतिले त्यसमा चाहिँ संसद विघटनको लागि चाहिँ आदेश गर्नुभयो, यो विषयलाई लिएर अलिकति तपाईँको धारणा सुनाउन छोटोमा।
हजुर, अब यो विषय चाहिँ अलि माथिल्लो ठुलो विषय पनि पर्यो होइन, राष्ट्रिय राजनीतिको विषय पर्यो, देशै तातिएको छ।
जो देशै तातिरहेको छ अहिले।
तर पनि कुरा के हो भन्दाखेरि चाहिँ नि एउटा दुई तिहाईको सरकारको प्रमुख भइसकेपछि दुई तिहाईको सरकारको पार्टीका नेताहरूले दुई तिहाईको सरकारलाई सफल बनाउने दिशामा गयो कि गएन भन्दाखेरि गएनन् हजुर। हामीले चुच्चे नक्सा, केपी सरकारले चाहिँ चुच्चे नक्सा चाहिँ नि जारी गर्यो। हाम्रै पार्टीका नेताहरू चाहिँ नि विदेशीसँग सम्बन्ध केपी ओलीले बिगार्यो। जमिन दिएर सम्बन्ध सुधार्ने या सम्बन्ध हुँदै गर्छ फेरि पछाडि पनि गरौँला, अहिले हाम्रो भाग चाहिँ यो हो भनेर किटान गर्ने। अस्पतालकै अघि पनि विषय गर्नुभयो, यत्रो देशैभरि अस्पताल खोल्ने अभियान ल्याएको छ, हाम्रा नेताहरू बोल्नुहुन्न र लास्टमा अविश्वासको प्रस्ताव आफैले आफै नै सरकारलाई अविश्वासको प्रस्ताव गरेर लडाउने अनि चाहिँ हाम्रै राष्ट्रपतिलाई हटाउने भन्ने कुरा विधिसङ्गत होला, हुन सक्छ विधिले होइन, पद्धतिले हुन सक्ने भयो, तर व्यवहारले देखिँदा राजनीतिले त्यो सही होइन, थिएन।
सही होइन।
र अहिले चाहिँ नि लोकतन्त्रमा चाहिँ नि राज्य शक्तिको स्रोत कहाँ हो भन्दाखेरि जनता हो। एक मात्रै राज्य शक्तिको स्रोत जनता हो भनेपछि जनतामा जानुपर्ने विषय त्यहाँबाट आयो, जनतामा अब हामी जाने भन्ने निष्कर्ष चाहिँ नि अहिलेको सरकारले निकाल्नुभयो। त्यसमा चाहिँ नि पर्सनल्ली भन्दाखेरि मेरो चाहिँ नि स्वागतै छ, सहमतै छ है।
यसले तपाईँहरूलाई स्थानीय तहलाई चाहिँ कस्तो असर पुर्याएको छ?
अच्छा, यसको असरको बारेमा भन्दाखेरि चाहिँ प्रष्ट छ, यसले केही न केही असर गर्छ त्यहाँको कार्य सञ्चालनमा। अब हामी डिभाइड भयौँ, हामी एउटै पार्टी थियौँ, आज अब त्यो डिभाइड चाहिँ माथि केपी र प्रचण्डदेखि तल चाहिँ नि वाडा तहमा चाहिँ जनतासम्मै विभाजित हुन्छ।
मानसिक असर पनि गर्ला। हो, जनतासँगै विभाजित भइसक्यो।
त्यसले धेरै पालिकाहरूमा असर गर्छ भन्ने मेरो आफ्नो बुझाइ छ पालिकाको निर्णय गर्ने सन्दर्भमा। यसैमा अब काङ्ग्रेसका पनि खेल्ने नै भए, काङ्ग्रेसको तर्फका मेयरहरू। अब त्यो हिसाबले हामी चाहिँ नि मेरो नगरपालिकाको हकमा गर्दा भन्दाखेरि चाहिँ यसले केही असर गर्दैन
यो असर रहित बनाउन सक्नुहुन्छ तपाईँ?
है। किन गर्दैन भन्नु होला भन्दाखेरि जानकारी गराउँ तपाईँलाई, हामीले चाहिँ नि 7वटा 9वटा वाडामा 7वटा वाडा जितेको हो। मैले अधिकांश वाडा अध्यक्षज्यूहरूसँग नै कुरा गरिसकेँ यो विषयहरूमा होइन। र अब पार्टी जेसुकै होस्, पार्टी फुट्ने कुरा एउटा विषय छ, पार्टी अलग धार हुने कुरा एउटा विषय छ, तर हामीले मादी जित्नु पर्यो है।
एक्ज्याक्टली।
मादी जित्नु पर्यो भनिसकेपछि त हामी एकै ठाउँ हुनु पर्यो। एकै ठाउँ हुने हो भने त ल साथीभाइ भन्नु पर्यो, अहिले म मेयर छु, मेरो अझै 1-1.5 वर्ष छ। अब तपाईँहरू मलाई नै असफल बनाएर तपाईँहरू जित्ने सपना हो भने त्यो भ्रम नपाल्नु होइन भने त हामी एकै ठाउँ हुनु पर्यो। त एकै ठाउँ हुने हो भने त हामी हिजो पनि हामी एमाले भएर जितेको हो, कुरा प्रष्ट छ। बिचमा हामी नेकपा भयौँ।
नेकपा भयौँ, फेरि एमाले हुने तर्खरमा छौँ लगभग।
अब हामी चाहिँ नि तपाईँको कुरा के भने मैले प्रष्ट साथीभाइहरूले भनेको छु, अहिले फिलहाल प्रचण्ड कमरेडको नेतृत्वमा जान सकिएन, कुरा प्रष्ट छ हजुर। यसमा मान्छेले के बुझ्छन् दोस्रो विषय भयो। अब हाम्रो माधव कमरेडै पहिलो म्यान भएको भए सोच्न नि सकिन्थ्यो हजुर, होइन?
हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद सहित यहाँको आगामी कार्यकालको लागि धेरै शुभकामना, शुभेच्छा।
हजुर मातृकाजी, मलाई पनि यहाँहरूले आफ्नो विषय राख्ने मौका दिनुभयो। यहाँहरू सबै न्युज 24 लगायत सबै परिवारलाई, तपाईँ लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूसँग छलफल जारी नै हुनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हुन्छ।